आज फेरि हामी बेकरी क्लासबाट पिकनिक जाँदै थियौँ। अस्ति नै जाँदाखेरि पैसा बचेको थियो थोरै, यसमै फेरि पैसा थपेर जान लागेको। र आज हामीले के के बनाउने भनेर पहिल्यै डिस्कस गरिसकेको थियौँ। हामीले के के बनाउने भयौँ भन्दाखेरि सेकुवा, चटपट, मोमो अनि फ्रेन्च फ्राई। हामी सबैजना बेकरी क्लासमै जम्मा भएर फ्रेन्च फ्राईको लागि आलु काटे, मोमोको लागि मैदानी मुसेर राखे, जे जे सामान चाहिएको थियो बजारमा गएर पनि किनेर ल्याएँ। सेकुवाको लागि मासु पनि म्यारिनेट गरेर राखिदिएँ। बाँकी त्यो मोमोको किमा बनाउने त्यो पनि रेडी गरेर राखिदिएँ। सबै यही रेडी गरिदिएको, उहाँ भुइँमा बसेर काम गर्न अलिक गाह्रो हुन्छ भनेर। सबै सामान रेडी भएपछि सामान लिएर बस्यौँ ई रिक्सामा अनि लाग्यौँ आफ्नो पिकनिक स्पोटतिर। पिकनिक स्पोट त त्यही हो थियो, अस्ति जहाँ आएको थियौँ त्यही दरगस्सा पार्क। त्यहाँ पुग्ने बित्तिकै सुरुमा हामीले बनायौँ मोमो। मोमो बनाएर पाक्नलाई राखिदिएँ। सेकुवा बनाउनु भनेर पहिला आगो बाल्यौँ अनि मजाले मासुलाई सेकेँ। मासु र मोमो पाक्न त टाइम लाग्थ्यो, भोक लागिरहेको थियो, चटपट बनाएर खाएँ। त्यति बेलासम्म फ्रेन्च फ्राई पनि बन्दै थियो। सबै डिसहरू पाकिसकेपछि सबैजना बसेर खान सुरु गरेँ र मलाई यो लेटसमा यसरी हालेर खाँदा चाहिँ एकदम मजा लागिरहेको थियो। आजको पिकनिकमा रमाइलो चाहिँ एकदम रमाइलो भयो। राति हुँदासम्म त्यही थिए। Subscribe for more. Bye bye.